नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाल विद्युत प्राधिकरणको चाहिँ सबैभन्दा इतिहासकै सबैभन्दा ठुलो आइपिओ आउँदै रहेको छ र सो आइपिओ चाहिँ प्रक्रिया कहाँ पुगेको छ र यसको प्रक्रियामा चाहिँ एकदम खुसीको खबर पनि रहेको छ र सोको बारेमा पनि म आज भिडियोमा चर्चा परिचर्चा गर्नेछु। र नेपालको इतिहासमै सबैभन्दा ठुलो आइपिओ र यो आइपिओ निष्कासन भएको खण्डमा चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ अत्याधिक मात्रामा चाहिँ यसबाट ठुलो मात्रामा चाहिँ फाइदा लिन सक्ने सम्भावना चाहिँ रहेको छ। र नेपाल विद्युत प्राधिकरणको चाहिँ आइपिओको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ भने यसले कति रुपियाँ मूल्यमा आइपिओ निष्कासन गर्दैछ र यसको कति चुक्ता पुँजी रहेको छ, यसको लगानी गर्न हामीलाई कतिको यसमा रिटर्न हुनेछ, यसले हामीलाई कतिसम्म फाइदा दिन सक्ने, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछु। नेपाल विद्युत प्राधिकरणको आइपिओको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ नेपाल विद्युत प्राधिकरण चाहिँ नेपाल सरकारको चाहिँ पूर्ण रूपमा चाहिँ स्वामित्व रहेको 100% लगानी चाहिँ नेपाल सरकारको यसमा स्वामित्व रहेको छ भने यस कम्पनीले चाहिँ आइपिओ सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ तयारी गरेको थियो। विशेष गरी चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ नेपाल सरकारले अहिले नयाँ बनाएको नीति अनुसार चाहिँ करिब 10 वर्षमा 28,000 भन्दा बढी मेगावाट विद्युत उत्पादन गर्ने र त्यसमा चाहिँ कतिपय विद्युत कम्पनीहरू चाहिँ नेपाल सरकार आफैले बनाउने र कतिपय कम्पनीहरू चाहिँ विद्युत प्राधिकरण आफैले बनाउने हुँदाखेरि विद्युत प्राधिकरणलाई चाहिँ आफ्नो इक्विटी फन्ड चाहिएको हुनाले चाहिँ सो इक्विटी फन्ड जुन सिड फन्ड भन्छौँ हामी, सुरुमा लगानी गर्दाखेरि चाहिने पुँजी, सो पुँजीको निम्ति चाहिँ लगानी विद्युत प्राधिकरणले चाहिँ आफ्नो सेयर चाहिँ जनतामा बेचेर चाहिँ सोबाट आएको पैसालाई चाहिँ त्यसमा लगानी गर्ने चाहिँ नीति राखेको थियो र सोही नीति अनुसार चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ तयारी गरेको थियो। र विद्युत प्राधिकरणको चाहिँ जुन अहिले यसले आफ्नो चुक्ता पुँजी बनाएको छ करिब 2 खर्ब 30 अर्ब रुपियाँ बराबरको चाहिँ आफ्नो यसले चाहिँ चुक्ता पुँजी बनाएको छ र सोको चाहिँ 10% चाहिँ आइपिओ निष्कासन गर्ने तयारी चाहिँ गरेको छ। 2 खर्ब 30 अर्ब रुपियाँ बराबरको चाहिँ यस कम्पनीको चुक्ता पुँजी रहेको छ र त्यसको 10%को चाहिँ आइपिओ निष्कासन हुँदाखेरि करिब 23 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेछ। तर विद्युत प्राधिकरणले चाहिँ निष्कासन गर्न लागेको आइपिओ चाहिँ तपाईँले 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गर्ने तयारी गरेको छैन। यसले चाहिँ करिब प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ जुन आफ्नो रेटिङ गराएको थियो, हरेक कम्पनीहरूले चाहिँ रेटिङ गराउने गर्छन् र रेटिङमा चाहिँ यसले चाहिँ डबल ए प्लसको चाहिँ रेटिङ पाएको छ है। इक्रा नेपालबाट गरेको रेटिङमा चाहिँ डबल ए प्लसको चाहिँ रेटिङ पाएको छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ राम्रो रेटिङ हो। तपाईँले सुनिरहनु भएको होला, प्रायः त्यो डबल बी माइनसको रेटिङ पाउने गरिन्छ, जसमा लगानी गर्न चाहिँ मध्यम किसिमको जोखिम रहेको भन्ने बुझिन्छ। तर यसमा चाहिँ डबल ए प्लसको रेटिङ पाउनु भनेको चाहिँ एकदम लगानी गर्न चाहिँ एकदम सुरक्षित रहेको, अर्थात् कुनै पनि कम्पनीमा चाहिँ तिर्नुपर्ने दायित्व चाहिँ एकदम कम रहेको छ भने ल्याबिलिटी खर्च चाहिँ एकदम खर्चभन्दा पनि त्यसको ऋण हुन्छ नि, कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि कम्पनीले ऋण लिएको हुन्छ, त्यो ऋण तिरेर चाहिँ बाँकी रहेको पैसा चाहिँ कति हुन्छ त प्रति नेटवर्क, त्यसलाई चाहिँ त्यसको आधारमा चाहिँ रेटिङ गर्ने गरिन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सरकारी स्वामित्वको कम्पनी भएको र यसको चाहिँ तिर्नुपर्ने ऋणहरू चाहिँ एकदम कम भएको र यसको चाहिँ अधिकार क्षेत्र पनि एकदम धेरै भएको र यो चाहिँ नेपालमा एउटा मोनोपोली पनि हो, किनकि नेपालमा एउटा मात्र कम्पनीले विद्युत उत्पादन गर्छ, बेच्छ, प्रसारण गर्छ, त्यो भनेको नेपाल विद्युत प्राधिकरण हो। नेपाल विद्युत प्राधिकरण बाहेक अन्य कुनै कम्पनीले चाहिँ नेपालमा विद्युत बेच्न पाउँदैन है। त्यस कारणले गर्दाखेरि पनि जुन सरकारले यसलाई अनुमति दिएको छ त्यो एउटा मोनोपोली बिजनेस भएको कारणले गर्दाखेरि पनि यसले राम्रो मात्रामा चाहिँ प्रफिट कमाउन सक्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। अब भविष्यमा कतिको प्रफिट कमाउँछ त्यो त हामी भविष्यमा हेर्दै जाउँला होइन। तर अहिलेको अनुसार चाहिँ तपाईँले रेटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ ए प्लसको रेटिङ भनेको चाहिँ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ कि यसले तिर्नुपर्ने ऋणहरू हुन्छ नि, जुन सबै कम्पनीहरूले चाहिँ प्रायः जस्तो रेटिङ गराएर चाहिँ ऋण लिने गर्छन् है। जस्तो नेपालमा जति पनि सिमेन्ट कम्पनी हुन्छ, छड कम्पनीहरू हुन्छ, उनीहरूले चाहिँ ब्याङ्कबाट ऋण लिने गर्छन् र सो ऋणबाट चाहिँ उनीहरूले कच्चा पदार्थहरू खरिद गर्ने, त्यसपछि आफ्नो सप्लायर्सलाई माल बेच्ने, त्यसबाट पैसा रिटर्न आउँछ, फेरि तिर्दै जाने, यस्तो कामहरू गर्ने गर्छ। त्यसको आधारमा चाहिँ कम्पनीको ल्याबिलिटिज कति छ र त्यसको एसेट्स कति छ, त्यसबाट चाहिँ तपाईँको यस्तो रेटिङहरू चाहिँ छुट्टिने गर्छ। जसको कारणले गर्दाखेरि विद्युत प्राधिकरण चाहिँ एक त सरकारी पूर्ण रूपमा 100% सरकारी स्वामित्व कम्पनी भयो, केही डुबेको खण्डमा पनि सरकारले माथि निकाल्ने गर्छ होइन, नेपालमा चाहिँ विदेशतिर पनि त्यही नै गर्छ। त्यस कारणले गर्दाखेरि पनि त्यसको रेटिङ राम्रो भयो। र अर्को कुरो चाहिँ यसको चाहिँ ऋण चाहिँ एकदम कम रहेको छ, त्यसको कारणले गर्दाखेरि एउटा मोनोपोली मार्केट भयो, त्यसको कारणले गर्दाखेरि पनि यसले रेटिङ चाहिँ एकदम राम्रो पाएको भनेर हामी बुझ्न सक्दछौँ। अब साथीहरू कुरा गरौँ यस कम्पनीको चाहिँ आइपिओ कति किता आउँदैछ र त्यसमा तपाईँले कति रुपियाँ पैसा चाहिँ खर्च गर्नुपर्ने हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ करिब 2 खर्ब 30 अर्ब रुपियाँ चाहिँ यसको चुक्ता पुँजी रहेको छ भने यसले 10% चाहिँ आइपिओ निष्कासन गर्दाखेरि करिब 23 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। 23 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ, जसमा चाहिँ तपाईँले प्रिमियम मूल्यमा नै पैसा तिर्नुपर्ने हुनेछ। यस कम्पनीले चाहिँ आफ्नो बुक भ्यालु कम्पनीको एक किता बराबर चाहिँ बुक भ्यालु चाहिँ 125 रुपियाँ मानेको छ भने 125 रुपियाँमा चाहिँ 125 रुपियाँ चाहिँ प्रिमियम थपेर चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ प्रति किता चाहिँ 250 दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 125 रुपियाँ फेस भ्यालु भयो, त्यसमा चाहिँ 125 रुपियाँ चाहिँ प्रिमियम रकम थपेर चाहिँ प्रति किता चाहिँ 250 रुपियाँ चाहिँ यस कम्पनीले चाहिँ प्रति किताको दरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। र 23 अर्ब रुपियाँको आइपिओ निष्कासन गर्दाखेरि 23 करोड किता आइपिओ निष्कासन हुन्छ। 23 करोड किता आइपिओ निष्कासन हुँदाखेरि चाहिँ तपाईँको यसले 250 रुपियाँको दरले चाहिँ पैसा गर्दाखेरि चाहिँ करिब 60 अर्ब रुपियाँ चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ पैसा उठाउनेछ है। 60 अर्ब रुपियाँ चाहिँ नेपाल विद्युत प्राधिकरणले पैसा उठाउनेछ र त्यो पैसा चाहिँ केमा लगानी गर्छ भन्ने कुरो मैले अघि नै भनिहालेँ होइन। सरकारले नयाँ लक्ष्य राखेको छ, त्यो लक्ष्य अनुसार चाहिँ भारतमा 10,000 मेगावाट विद्युत उत्पादन गरेर बेच्ने, बङ्गलादेशमा 5,000 बेच्ने र त्यसै गरी आन्तरिक खपतको निम्ति भनेर करिब 14,000 जति मेगावाट चाहिँ नेपालमै खपत गर्ने गरेर करिब 10 वर्षमा चाहिँ 28,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने भन्ने लक्ष्य राखेको छ। त्यसको निम्ति करिब 45 अर्बदेखि 50 अर्ब डलर चाहिँ चाहिनेछ है। डलर भनेको लगभग 50 खर्बदेखि 55 खर्ब रुपियाँ जति पैसा चाहिनेछ र त्यसमा चाहिँ कतिपय प्रोजेक्टहरू चाहिँ नेपाल विद्युत प्राधिकरणले आफैले बनाउनु पर्ने पनि रहेको छ। त्यसको निम्ति पनि विद्युत प्राधिकरणलाई चाहिँ ठुलो मात्रामा चाहिँ फन्डको आवश्यकता रहेको छ। र त्यसै गरी कुलमान घिसिङले चाहिँ बनाएको योजना अनुसार चाहिँ नेपाल विद्युत प्राधिकरणको जुन आफ्नो पुँजी रहेको छ त्यसमध्ये केही प्रतिशत चाहिँ नेपाली जनतालाई चाहिँ बेचेर चाहिँ त्यसबाट आएको पैसाले चाहिँ नयाँ नयाँ किसिमको चाहिँ हाइड्रो पावरहरू बनाउने र त्यसै गरी ट्रान्समिसन लाइन, नेपालमा चाहिँ ट्रान्समिसन लाइनको पनि एकदम ठुलो मात्रामा समस्या रहेको छ र ठुलो मात्रामा चाहिँ ट्रान्समिसन लाइनहरू चाहिँ धेरै मात्रामा बनाउनु पर्ने समस्याहरू पनि रहेको छ है। त्यस कारणले गर्दाखेरि ट्रान्समिसन लाइन बनाउन पनि धेरै मात्रामा पैसा खर्च हुने गर्छ। त्यसको निम्ति पनि विद्युत प्राधिकरणले चाहिँ सो पैसालाई चाहिँ खर्च गर्ने चाहिँ यसको चाहिँ योजना बनाएको छ है। र साथीहरू मैले अघि नै भनिहालेँ होइन, तपाईँले चाहिँ 250 रुपियाँ अब प्रक्रिया चाहिँ कहाँ पुग्यो त भन्ने कुरो चाहिँ आयो होइन। यसभन्दा अगाडि चाहिँ कुलमान घिसिङले चाहिँ सो आइपिओ निष्कासन गर्दाखेरि चाहिँ करिब 3 महिनाभित्रमा चाहिँ हरेक नेपालीको हात हातमा चाहिँ विद्युत प्राधिकरणको चाहिँ आइपिओ पुर्याउने भनेर लक्ष्य राखेको भनेर उनले बताएका थिए। तर सो प्रक्रिया चाहिँ अहिले चाहिँ तपाईँको सुरुमा चाहिँ यसमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ स्वीकृति दिनुपर्ने चाहिँ अवस्था रहेको थियो होइन। अर्थ मन्त्रालयले किन स्वीकृति दिनु पर्थ्यो भन्दाखेरि चाहिँ यो चाहिँ नेपाल सरकारको चाहिँ 100% लगानी भएको कारणले गर्दाखेरि अर्थ मन्त्रालय अन्तर्गत सम्बन्धित पऱ्यो र अर्थ मन्त्रालयले स्वीकृति दिएपछि बल्ल जाने भयो। र यो प्रोजेक्ट छ जुन आइपिओ निष्कासन गर्ने प्रक्रिया, त्यसमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ स्वीकृति दिइसकेको छ। एकदम खुसीको कुरा चाहिँ त्यो रहेको छ होइन। एकदम अर्थ मन्त्रालयले चाहिँ अब खुसी अर्थ मन्त्रालयले स्वीकृति दिइसकिसकेपछि यसको प्रक्रिया चाहिँ अब चाहिँ यो चाहिँ मन्त्री परिषदमा गएर चाहिँ अड्केर बसेको छ होइन। मन्त्री परिषदमा लगेको छ र मन्त्री परिषदमा चाहिँ अब मन्त्री परिषदले चाहिँ के निर्णय गर्छ है त्यसमा चाहिँ भर पर्छ। यदि मन्त्री परिषदले हुन्छ भनेर निर्णय गरेको खण्डमा चाहिँ यो आइपिओ चाहिँ हरेक नेपालीको हात हातमा आउनेछ है। त्यस कारणले गर्दाखेरि यो आइपिओ आउने प्रक्रिया चाहिँ अलिक फरक रहेको छ है साथीहरू। धेरै साथीहरूले चाहिँ यो चाहिँ धितोपत्र बोर्डको पाइपलाइनमा गएर चाहिँ आइपिओ आउँछ भन्ने कुरो चाहिँ सोचिरहनु भएको होला। त्यसरी चाहिँ यो आइपिओ चाहिँ आउने प्रक्रिया रहेको छैन, किनकि सो अनुसार प्रक्रियामा आउँदाखेरि चाहिँ कम्पनी पहिला पब्लिकमा गएको 1 वर्ष हुनुपर्छ र त्यसै गरी प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दा घटीमा पनि कम्पनी चाहिँ 2 वर्ष चाहिँ पब्लिकमा रूपान्तरण भएको हुनुपर्छ। जसको कारणले गर्दाखेरि विद्युत प्राधिकरण त्यो अनुसार आउन लागेको होइन। विद्युत प्राधिकरणको चाहिँ आफ्नै ऐन रहेको छ 2001 31 सालको सो ऐन अन्तर्गत चाहिँ यसले चाहिँ आफ्नो सर्वसाधारणलाई चाहिँ आइपिओ बिक्री गर्न सक्ने भनेर निर्णय गरेको छ। सोही निर्णयमा चाहिँ टेकेर चाहिँ यसले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो र त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मन्त्री परिषदलेबाट नै स्वीकृत आउनुपर्ने चाहिँ सम्भावना रहेको छ। यो ठुलो किसिमको आइपिओ पनि रहेको छ र सरकारको स्वामित्व 100% सरकारकै स्वामित्व भएको कारणले गर्दाखेरि र नेपालको एकमात्र विद्युत बेच्ने कम्पनी भएको कारणले गर्दाखेरि पनि यदि सरकारले चाहिँ स्वीकृति दिएको खण्डमा चाहिँ यसले करिब 23 करोड किता चाहिँ आइपिओ निष्कासन गर्नेछ है। अब 23 करोड किता आइपिओ निष्कासन गर्दाखेरि चाहिँ अत्याधिक मात्रामा चाहिँ आइपिओ हुनेछ है। जसरी त्यसको 10%ले कुरा गर्ने हो भने करिब 2 करोड 30 लाख किता त फरेन इम्प्लोइको निम्ति मात्र आइपिओ निष्कासन हुन्छ। फरेन इम्प्लोइको निम्ति करिब 2 करोड 30 लाख किता आइपिओ निष्कासन हुँदाखेरि अहिले फरेन इम्प्लोइहरूलाई जुन 10 किता पाउन चाहिँ एकदम मुस्किल रहेको छ। त्यतिखेर तपाईँले 500 देखि 2000 कितासम्म चाहिँ फरेन इम्प्लोइले चाहिँ सजिलै चाहिँ हात पार्न सक्ने सम्भावना रहेको छ, किनकि सबैले ठुलो मात्रामा लगानी गर्छन् भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ फरेन इम्प्लोइले चाहिँ करिब 500 देखि 2000 कितासम्म चाहिँ यो कम्पनीमा सजिलै चाहिँ आइपिओ हात पार्न सक्ने सम्भावना रहेको छ भन्दाखेरि चाहिँ नेपालमा रहेको लगानीकर्ताहरूले पनि सजिलै चाहिँ तपाईँको 100 देखि तपाईँको 500 कितासम्म पनि नेपालमा भएको हरेक सर्वसाधारणले चाहिँ आइपिओ चाहिँ पाउन सक्ने सम्भावना रहेको छ। 23 करोड किता आइपिओ निष्कासन हुँदाखेरि चाहिँ तपाईँको न्यूनतम पनि यदि 23 लाखजना लगानीकर्ताहरूले आवेदन दिए र सबैले यदि 100-100 किता नै आवेदन दिए भने पनि तपाईँको लगभग सबैजनाले चाहिँ 100 किता पाउनेछन्। 23 लाखजना लगानीकर्ताले 100-100 किता आवेदन दिए भन्दाखेरि पनि तपाईँको 2300ले 100-100 किता चाहिँ आइपिओ चाहिँ हात पार्नेछन्। तर सबैले 100 किता आवेदन दिन्छन् भन्ने छैन, किनकि यस कम्पनीमा प्रति किता नै 250 रुपियाँ किन्नुपर्ने हुन्छ। तपाईँले 100 किता आवेदन दिँदाखेरि तपाईँको 25,000 रुपियाँ लगानी हुन्छ। एउटा घरमा चारवटा फ्यामिली हुन्छ, चारवटा फ्यामिलीले 25-25 हजार लगानी गर्दाखेरि पनि 1 लाख रुपियाँ लगानी गर्नुपर्ने हुन्छ, जुन चाहिँ अत्याधिक मात्रामा धेरै पैसा पनि हुने गर्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ सबैले 100-100 किता आवेदन दिन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि कतिले 20 किता 30 किता आवेदन दिन्छ भने कतिले चाहिँ तपाईँको 200 300 400 500 1000 कितासम्म पनि आवेदन दिन सक्छ र पर्न सक्ने सम्भावना पनि एकदम चाहिँ हाई मात्रामा चाहिँ रहेको छ। अब यसले अब सेकेन्डरी मार्केटमा कस्तो किसिमको रिटर्न दिन्छ भन्ने कुरो चाहिँ एउटा छुट्टै किसिमको बहस रहेको छ होइन। यसले चाहिँ राम्रो मात्रामा प्रफिट दिन सक्छ कि सक्दैन भन्ने पनि एकदम धेरै यसमा चाहिँ चर्चा परिचर्चा गर्नुपर्ने अवस्था रहेको छ। अब सो चर्चा परिचर्चा चाहिँ हामी अन्य भिडियोमा चाहिँ कुरा गरौँला होइन। तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ कतिको चाह रहेको छ, कतिको इन्ट्रेस्टेड रहेको छ, त्यसको बारेमा फलोअपको बारेमा हामी पूर्ण बारेमा चाहिँ यसको बारेमा चाहिँ कुराहरू गर्नेछौँ। यदि तपाईँले चाहिँ राम्रो मात्रामा प्रतिक्रिया दिनुभयो भने यसलाई चाहिँ हामीले चाहिँ पूर्ण रूपमा फलोअप गरेर चाहिँ यसको प्रक्रिया कहाँ पुग्यो र यसमा चाहिँ हामीले लगानी गर्दाखेरि कति फाइदा हुनेछ र यसको चाहिँ आउन सक्ने सम्भावना कति रहेको छ होइन, यसले आउँदाखेरि कुन मोडलबाट आउनेछ र यसमा यो मोडल सुधारेर आउन सक्ने सम्भावना कति रहेको छ होइन, यसले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नु कतिको फाइदा हो, प्रिमियम मूल्यमा लगानी गर्दाखेरि चाहिँ एकदम चाहिँ तपाईँको जोखिम पनि हुने गर्छ है, किनकि सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको यसको राम्रोसँग यदि रिटर्न दिन नसकेको खण्डमा चाहिँ त्यसले चाहिँ हामीले त्यति पूर्ण रूपमा चाहिँ फाइदा लिन सक्ने सम्भावना चाहिँ एकदम गाह्रो हुने अवस्था पनि रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यदि कमेन्ट गर्नुभएको खण्डमा र यसको मात्रामा चाहिँ राम्रो मात्रामा चाहिँ यसको प्रतिक्रिया आएको खण्डमा चाहिँ हामी यसलाई पूर्ण रूपमा फलोअप गर्नेछौँ। नेपाल विद्युत प्राधिकरणको बारेमा चाहिँ यसको एनालाइसिस, यसको प्रति आम्दानी प्रति सेयर नेटवर्क अहिले कति छ, यसले प्रत्येक वर्ष कति आम्दानी कमाइरहेको छ होइन, यसको आम्दानीको हिस्ट्री हेर्दाखेरि र यसको प्रति सेयर इपिएस कति हुनेछ र यसमा हामीले लगानी गर्दाखेरि चाहिँ कति मात्रामा प्रफिट हुने सक्ने सम्भावना रहेको छ। सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चाहिँ अन्य भिडियोमा हामी चर्चा गर्ने नै छौँ। तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल विद्युत प्राधिकरणको आइपिओ निष्कासन गर्नु राम्रो हो कि होइन, प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्नु राम्रो हो कि होइन, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँको सकारात्मक कमेन्टको चाहिँ हामी प्रतीक्षामा रहनेछौँ। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।